इरान र इजरायल बीचको द्वन्द्वले घातक स्वरूप लिइरहेको छ। यसबीचमा इजरायल र इरानमा रहेका 5000 भन्दा धेरै नेपाली श्रमिकहरूको सुरक्षा चिन्ता बढेको छ। शुक्रबारदेखि सुरु भएको दुई देशबीचको द्वन्द्व थप चर्कने घटनाक्रम देखा परिरहँदा इजरायलबाट उनीहरूको उद्धार गर्नुपर्ने कुरा उठ्न थालेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा 5500 र इरानमा करिब एक दर्जन मात्र नेपालीहरू छन्। युद्धका बीच इजरायली डिफेन्स फोर्सेस IDFले विज्ञप्ति जारी गर्दै सर्वसाधारण जनताहरूलाई सार्वजनिक स्थानमा जानबाट जोगिन, भिडभाडयुक्त ठाउँहरूबाट टाढा रहन र कुनै चेतावनी प्राप्त भएमा सुरक्षित स्थानमा जान आग्रह गरेको छ। IDF र राष्ट्रिय आपतकालीन सेवाले जारी गरेका यी यस्ता सूचनाले इजरायलका सहरहरूको पछिल्लो भयानक अवस्था देखाउँछ। इजरायली हमलामा इरानले पनि ठूलो क्षति बेहोरेको छ। यस्तोमा इजरायल र इरानमा रहेका 5500 नेपालीको अवस्था कस्तो छ भन्ने विषयमा भने सरकार गम्भीर हुन अबेर भइसकेको छ। परराष्ट्र मन्त्रालय र तेल अभिव स्थित नेपाली दूतावासले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै सुरक्षा सतर्कता अपनाउनका लागि आग्रह गरे पनि थप पहल भने गर्न सकेको छैन। यसबीचमा संसदमै पनि युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको उद्धारको आवाज उठेको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौड्यालले आइतबारको संसद बैठकमा बोल्दै युद्धरत क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाका निम्ति नेपाल सरकारले के पहल गरिरहेको छ भन्दै प्रश्न नै गरे। यस्तै उनले उनीहरूको सुरक्षाका लागि कूटनीतिक वृत्तबाट तदारुकताका साथ पहल गर्न समेत सरकारसँग आग्रह गरे।
इजरायल र इरानको बिचमा भीषण लडाइँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
इजरायलमा केयर गिभर अन्तर्गत नर्सिङ तथा घरेलु कामदारका रूपमा धेरै महिला कार्यरत छन्। यस्तो अवस्थामा सरकारले इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न धेरै ढिला भइसकेकोले इजरायल हमास युद्धमा बन्धक बनेका विपिन जोशीको जस्तै अन्य नेपाली युद्धको चपेटामा पर्ने अवस्था उत्पन्न हुनेमा सचेत हुन विज्ञहरूले आग्रह गरेका छन्।
पहिलो कुरा त मलाई अहिलेको सरकारप्रति केही मलाई विश्वास पनि छैन, यसले केही गर्ला भन्ने मलाई आशा पनि छैन। हेर्नुहोस् होइन, विपिनको बारेमा एउटा कूटनैतिक पहल कदमी चाहिँ गर्न नसक्ने सरकारले भविष्यमा के गर्ला भन्ने कुरा चाहिँ मलाई चाहिँ के भन्छ भने त्यसमा चाहिँ कुनै आशा र भरोसा चाहिँ मलाई छैन। हाम्रो एम्बेसीले चाहिँ के भन्छ भने नोटिस चाहिँ जारी गरेको छ, हटलाइन पनि दिएको छ। अब म त्यहाँ गएको हुनाले मैले बुझ्छु नि त्यो कुरा, त्यो हटलाइनमा गर्ने के त? त्यस्तो चाहिँ के भन्छ भने त्यो टालटुल कार्यक्रमले हुँदैन, यसलाई चाहिँ एउटा ठोसै गर्नुपर्ने हुन्छ। तत्काल भारत, फिलिपिन्स, बर्मा, श्रीलङ्का र हाम्रो राजदूतले यस सम्बन्धमा के कसो गर्ने भनेर एउटा सरसल्लाह गरेर एउटा चाहिँ राय ल्याएर चाहिँ के भन्छ भने नेपाल सरकारलाई दिएको खण्डमा एउटा ठोस एउटा सहयोग पनि हुन्छ। र परराष्ट्रले निरन्तर हाम्रो चाहिँ यहाँको चाहिँ इजरायल सरकारसँग हाम्रो नेपाली जनताको सुरक्षाको निमित्त के भएको छ, कसो भएको छ, के गर्न सकिने भन्ने कुराको चाहिँ समन्वय र चाहिँ गरिरहनु पर्ने काम चाहिँ अहिलेको बेला आवश्यकता छ।
युद्धरत क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षामा उच्च प्राथमिकता दिएर मित्र राष्ट्रहरूसँग छलफल तथा कूटनीतिक पहल समेत सरकारले गर्नुपर्ने देखिन्छ। युद्धरत क्षेत्रमा रहेका नेपालीहरूलाई सम्बन्धित मुलुकले जारी गरेका सुरक्षा सतर्कता सम्बन्धी अद्यावधिक सूचनाको पालना गर्न र अत्यावश्यक कामबाहेक घरबाहिर ननिस्कन समेत विज्ञहरूको सुझाव छ। इरान र इजरायल युद्धका कारण दुवै पक्षतर्फ ठूलो जनधनको क्षति भएको छ। इजरायलमा मृत्यु हुनेको संख्या 10 पुगेको छ भने 250 घाइते भएको छन् भने इरानमा महिला र बालबालिकासहित 224 जनाको मृत्यु भएको बताइएको छ। कृषि सम्बन्धी तालिम कार्यक्रममा सहभागी हुन गएका विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला पनि इजरायलमा छन्। युद्ध बढेर गएको अवस्थामा मध्यपूर्वलाई असर गर्नेछ र नेपाल पनि असरबाट अछुतो नरहने देखिएको छ। यसतर्फ पनि नेपाल सरकारले अहिलेदेखि नै सोच बनाउनु आवश्यक देखिन्छ।
माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।